12 करोड 75 लाखभन्दा बेसी चाहिँ जग्गामा गइसकेको छ। अब रहेको छ भने 1 करोड समथिङ मात्रै आएर रहेको छ पैसा।
अब बाँकी 1 करोड
1 करोड समथिङ।
नमस्कार। मैले चाहिँ यो मेरो नानाले मेरो भेना स्वर्गीय के अरे रविचन्द्र राईको नाममा चाहिँ अलिकति सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि पैसा पठाउनु भएको छ। त्यही बुझाउन आएको। म अलिकति यहाँ नानाको पढेर सुनाइदिन्छु है त। म मेरो स्वर्गीय श्रीमान हनेरी गोर्खा मेजर क्याप्टेन GCO Rabichandra Rai 10 PMOGRको स्मृतिमा सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि नगद रु 1 लाख 5 रुपियाँ प्रदान गर्दछु। श्रीमती इन्द्रकुमारी राई, छोरीहरू सावित्रा राई, हेमलता राई, सुजन राई, छोरा रविन्द्र राई, सपरिवार, धरान 18 बुद्ध चोक, हाल कोटेश्वर 35। यो पैसा चाहिँ म हाम्रो दत्त दाजुलाई हस्तान्तरण गर्छु है। अन्त मेरो चाहिँ त्यति हो, धन्यवाद।
धन्यवाद। यहाँ उपस्थित हाम्रो मिडियाकर्मीज्यूहरू र यहाँ हाम्रो चेलीबेटी दिदीबहिनी, सर्वप्रथम त दत्त कुमार लिम्बूबाट यसपालि तेह्रथुम जिल्लाको, के भन्नु, म एउटा सानो उम्मेदवार उठिरहेको छु। म तेह्रथुम र धरान कुदेको कुदै हुन्छ। मैले चाहिँ अब केमा उठ्यो भनेर तपाईँलाई जिज्ञासा लाग्ला, समानुपातिकमा उठिरहेको छु तेह्रथुमबाट। तर म चाहिँ यहाँ कसम खाएको छु कि मैले काम दह्रो गर्नुपर्छ र अहिले म यो दह्रो कामको निम्ति यो सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि, यो सुम्निमा पारुहाङ बनाउनको लागि मैले ज्यान दिएको छु, कसम खाएको छु, मैले बनाउनुपर्छ। र तेह्रथुम जिल्लामा आउनु पाइनँ भनेर तपाईँहरूलाई दुःख नगर्नुहोला। म समय आएर निकालेर तेह्रथुम जिल्लामा पनि म घुम्नेछु। काम गर्ने मान्छेले धेरै भुकेर हिँड्दैन। हामी काम गर्ने मान्छे हो, हामी धेरै भुक्दैनौँ, काम इमान्दार गर्छौँ। आज जसरी यो सुम्निमा पारुहाङ यो धरानमा बन्दैछ, त्यो जस्तै मैले पनि कल्पना गरिरहेको छु, हाम्रो तेह्रथुम जिल्लालाई पनि एउटा, हुन त गुराँसको राजधानी भन्छ, ढाकाको राजधानी भन्छ, तर त्योभन्दा पनि अझ तेह्रथुमलाई चाहिँ एउटा सुनमा सुगन्ध केही कल्पना मैले गरिरहेको छु। अहिले बोल्दिनँ, काम गरेर मात्रै देखाउने हो, त्यसरी बोलेर हुँदैन। म पुल हालिदिन्छु, म बाटो बनाइदिन्छु, म भन्दिनँ त्यसरी, त्यो नपुग्दो कुरो गर्दिनँ, तर काम देखाएर मात्रै म काम बोल्ने मान्छे हो। र सम्पूर्ण यस मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु म। सेवारो हजुर, सेवारो। यसै क्रममा मैले के भन्न चाहेँ भने हाम्रो स्वर्गीयजी श्रीमान हनेरी क्याप्टेन, हनेरी क्याप्टेन GCO, उहाँ एउटा GCO हुनुभएको थियो रविचन्द्र राई। उहाँले हामीलाई पहिले धेरै माया गर्नुहुन्थ्यो। उहाँ असमय बित्नुभयो। उहाँको जीवनलाई हामी के चाहन्छौँ भने स्वर्गमा, वैकुण्ठमा उहाँको राम्रो होस् र उहाँले चाहिँ अब उहाँको परिवारहरूलाई आशीर्वाद दियोस्। परिवारहरू यसरी छन्। उहाँको श्रीमती दिदी हुनुहुन्छ इन्द्रकुमारी राई र छोरीहरू सावित्रा राई, हेमलता राई, सुजन राई र छोरा रविन्द्र राई। उहाँहरूको आत्मामा एकदम चिर शान्ति होस्। उहाँहरूले आशीर्वाद, बुवाले दिएको आशीर्वाद लागोस्। उहाँ चाहिँ केटाकेटीहरू, नाति नतिनाहरू सम्पूर्णमा राम्रो समाज बनोस् भन्ने भावनाको साथमा मैले पनि यो अलिकति वाचन गरेँ। उहाँ काठमाडौँमा हुँदो रहेछ, कोटेश्वरमा, पहिले धरान 18मा हुने, 18मा। त्यसले गर्दाखेरि उहाँलाई हामी दिदी, तपाईँ पनि सुख शान्ति रहनु, हामी यो सुम्निमा पारुहाङसँग आशीर्वाद माग्दै म सानो एउटा मेरो यो छोटो भनाइलाई यहीँ अन्त पनि गर्न चाहन्छु। सेवारो, सेवारो हजुर, सेवारो, सेवारो। कुरो सकियो। अब मैले तेह्रथुममा जानुपर्छ, म जान्छु।
सम्पूर्ण तेह्रथुमवासी दाजुभाइलाई, दिदीबहिनीहरूलाई विश्वास गर्नुहोस्, म भनेको काम मात्रै गर्न चाहन्छ। सायद तपाईँहरूले सोच्नु भएको छ होला, धरानमा बसेर के अरे तेह्रथुमलाई के हेर्छ होला भन्नुहुन्छ होला, त्यस्तो होइन। जहाँ बसे पनि मन हुनुपर्छ। खोइ त अरू अरू मान्छेहरू पनि त तेह्रथुममै बसेर भोट मारेर जितेर के गरे त? के गरे त? के गरे त? केही पनि गरेका छैन। अब हामी गर्छौँ, गर्ने भने हामी हो, गर्छौँ हामी। हामी बजेट माग्छौँ देश।
सिरपाज महाराज।
जस्तो मामा, अहिले भर्खरै सुम्निमा पारुङको लागि सहयोग पनि आइरहेछ, दिनैपछि आइरहेछ। अहिलेसम्म जम्मा टोटल चाहिँ कति जति भयो होला?
यस्तो छ हजुर, म जतिको मान्छे सिधा लाटामा कोही छैन जस्तो लाग्छ। जति पैसा आउँछ ब्याङ्कमा हालेको हालेकै गर्दाखेरि अहिले लगभग 14 करोड नाघ्यो।
जग्गा किनेको सहित कि अहिले उठेको, जम्मा अहिलेसम्म उठेको?
होइन, यसो अहिलेसम्म उठेको र जग्गामा तपाईँको 12 करोड 65 लाख र त्यसमा 19, के अरे 18 हजार, 18 लाख हो, त्यति चाहिँ हिसाबमा आएको छ होइन। पहिलेको 64, 12 करोड 64 लाख थियो, अनि अहिले लगभग 70, 72, 75 त्यस्तै समथिङ, 12 करोड 75 लाखभन्दा बेसी चाहिँ जग्गामा गइसकेको छ। अब रहेको छ भने 1 करोड समथिङ मात्रै आइरहेको छ पैसा।
अब बाँकी 1 करोड जम्मा कति जति चाहिँ उठाउनु पर्ने, कति चाहिँ, कतिको एस्टिमेट हो?
1 करोड समथिङ रहेको छ। जम्मा यो चाहिँ 30-34 करोडको योजना हो।
34 करोडको हाराहारी।
हजुर, हजुर।
त्यो सहयोग मार्फतै हुन्छ?
सहयोग मार्फतै हुन्छ।
अहिलेसम्म कुनै केन्द्रीय प्रदेश सरकारबाट यसलाई केही ध्यानाकर्षण गरेको छ या यहीँ स्थानीय सरकारबाट केही त्यस्तो
छैन, छैन, छैन। छैन, केही छैन, छैन।
यो भनेपछि सुम्निमा पारुङ अहिले त्यो सुम्निमा पारुङ प्रतिमा अब यो सहयोगबाटै बनाउनेमा हुनुहुन्छ?
हजुर, हजुर, सहयोगबाट नै।
कतिको सम्भव होला मामा?
अब हुनु पर्यो, किनभने मलाई विश्वास छ, हामी अब इमान्दार काम गर्छौँ, गरेर छोड्छौँ। मैले अघि भने नि, मैले काम गल्ती गरेँ भने मलाई राख्नु भनेको छु नि त, थुक्नु भनेको छु।
सुम्निमा पारुङ प्रतिमा सुरुवात पनि भएको छैन। अहिले सुम्निमा पारुङ प्रतिमाको पनि घोटाला गर्यो, भ्रष्टाचार गर्यो भन्छ नि।
अब त्यसो भने त ऊ ब्याङ्कमा राखेको छु, त्यहाँ हेर्दा भइगयो नि।
भनेपछि त्यो भ्रष्टाचार गर्यो भन्नेहरूलाई ब्याङ्क स्टेटमेन्ट देखाउँदा क्लियर हुन्छ।
देखाउँदा क्लियर। जानु, म ब्याङ्क एकाउन्ट नम्बर दिन्छु, त्यहाँ हेर्नु।
स्टेट। भनेपछि
अनि त्यहाँनिर जग्गा किनेको पैसाहरू हेर्नु कहाँ रहेछ अनि गल्ती।
भनेपछि त्यहाँ जो जो दाताले पठाउनु भएको छ, उहाँहरूको पनि पारदर्शी रूपमा राखेको
राखेको छ। Cash log book, cash book, computer सबैमा राखेको छ।
भनेपछि यो भ्रष्टाचार गर्यो भन्नुलाई चाहिँ हावादारीमा सुम्निमा पारुङ प्रतिमा नबन्नको लागि रोक लगाउनको लागि।
रोक लगाउनको लागि, धरानमा विकास हुन नदिने यो ऊ हो, चलन हो।
किन यो, के लाग्छ तपाईँलाई यो यसरी यो सुम्निमा पारुङ प्रतिमा भनेको एउटा ठुलो विशाल हो, त्यो साल्पा सिलुजुङको सेकेन्ड भनिन्छ होइन?
हजुर।
यो बनिराख्दाखेरि कता कता जाति भेदभाव गरेको हो कि जस्तो लाग्छ कि?
अब यसो एउटा भनौँ ल, सुम्निमा पारुङ भनेको राई भाषा होइन?
हो।
नेपाली भाषामा के अरे शिवजी पार्वती भनेको लिम्बू भाषामा युमाथेबा भनेको, अनि कहाँ जातिको के भयो त?
हो।
अब बराह क्षेत्र हेर्नु त, सुँगुरको टाउको होइन?
हो।
अनि
तर किन चाहिँ त्यो सुम्निमा पारुङ प्रतिमाको लागि चाहिँ किन यसरी मान्छेहरू खनिरहेछ?
यो त एउटा ऊ मात्रै, महामारी मात्रै हो, अरू केही होइन। काम राम्रो हुन्छ, काम राम्रो हुनु नदिनु। हाम्रो देशमा त्यही हो, एउटाको खुट्टा तान्नु। देख्नु भएको छ, भेडेटारदेखि मुनि जति जति घुम्तीमा कति दुःखले हामीले सिसा लगाएको त्यहाँ।
हो, त्यो सबै फुटाइदियो।
सबै फुटाइदियो। त्यो चाहिँ अनि के, त्यो चाहिँ के हो त?
अहिले जस्तो सुम्निमा पारुङ प्रतिमामा यसरी विवाद आइराख्दा, भ्रष्टाचार गरियो भन्दै गर्दाखेरि अब यसले आउने सहयोग गर्ने इच्छुक दाताहरूलाई कतिको असर पुग्ला?
पुग्दैन। मलाई हेर्नु।
असर पुग्दैन?
हुँदैन। असर त हुनै हुँदैन, हुनै दिन्न।
भनेपछि बा दाताहरूलाई, सहयोग गर्ने दाताहरूलाई चाहिँ रोक्नको लागि प्रयास गरिएको हो, खेल हो कि त?
यो त हुनै दिन्न। त्यो त त्यही हो नि, त्यही हो नि, नबनोस्। यहाँ त भत्काउने मात्रै त बेसी छ नि मान्छे। अघि मैले भने बाटो घुम्तीको त्यस्तो सिसा त भत्काएर ऊ अहिले गाडी एक्सिडेन्ट बढ्न थाल्यो, अपराध गर्यो भन्छन्। त्यो चाहिँ कोही हेरेको?
त्यो भत्काउनेहरूको खै जलधारामा घरमा घडेरी किन्नेहरूको खोइ हेरेको? मौजात पहिले भइसकेको। धनकुटाको यो तिनकुनेदेखि आएको बाटोको अहिलेसम्म बनेको छैन। किन? पहिले मौजात खाइसकेर पनि ऊ बाटो बनाइदिँदैन। त्यो चाहिँ के हो?
हो।
होइन?
अब जस्तो अहिले सुम्निमा पारुङ प्रतिमाकै कुरा गर्दा गर्दाखेरि यस्ता धेरै अहिले टिका टिप्पणीहरू गरिरहेछन् सामाजिक सञ्जालतर्फ। र अन्तिममा सहयोग गर्नुहुने इच्छुक दाताहरूलाई र सहयोग गरिसक्नुभएको दाताहरूलाई के भन्न चाहनुहुन्छ?
म त सिधै कुरो, म अरू जस्तो लप्पन छप्पन जान्दिनँ, काम राम्रो गर्छु, यो मेरो प्रतिबद्धता हो। यदि मैले काम राम्रो गरेँ, सुम्निमा पारुङले नै मलाई सजा दिन्छ, आफ्नै पितृहरूले सजा दिन्छ, आफ्नो पितृहरूलाई सजा दिएको हुनु पर्यो। म भन्ने गर्छु, अर्काको बाउको फोटो लिएर नहिँड्नुहोस्, आफ्नो बाउको फोटो लिएर हिँड्नु, त्यही हो मेरो त।
हस्, धन्यवाद बाबा।
ल, हजुर, सेवा।